राति गुडनाइट भन्न ढोकासम्म गए, तर जबरजस्ती गरिन, पलको बयान। खुलेआम राजनीतिमा आएर प्रतिस्पर्धा गर्न प्रकास सपुतलाई रञ्जीत तामाङको चुनौती। एमसीसी फेल भए राजीनामा दिन्छु, ढुक्क हुनुहोला, दाहाल। पिर'को ऐनामा प्रचण्ड र उनका अनुयायीको अनुहार। नासुका परीक्षार्थीले दिए लोकसेवा आयोगमा धरना, आज फेल भए भोलि ट्रायल दिने व्यवस्था गर्छौं, मुख्यमन्त्री पाण्डे। अम्बे स्टिल्सले एक महिनाभित्र 35 मेगावाट विद्युत पाउने, भाडा समायोजन नगरिए 8 गतेदेखि भाडा बढाउने चेतावनी। बाइडेनको कायरताले गर्दा अमेरिकासँग डराउन छाडे डोनाल्ड ट्रम्प। दार्चुलामा भारतले तटबन्ध बनाउँदा सरकार नबोल्नु लाजमर्दो, भीम रावल। प्रेममा रहेको सुहानाको संकेत, अनमोल भन्छन् आज्ञा साथी मात्र हो। चीनमा एकै दिन करिब 3400 जनामा कोरोना, संघाईमा विद्यालय बन्द। युक्रेनको सैन्य तालिम शिविरमा भएको क्षेप्यास्त्र हमलामा परी 35 जनाको मृत्यु। सन्तोष पन्तको हिजो आजका कुरा असोज 28मा रिलिज हुने। माधव नेपाल सहित 14 सांसदको मुद्दामा चैत्र 20 गते पूर्ण सुनवाई। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग प्रकास सपुतको। गायक प्रकास सपुतको नयाँ गीत पीर सार्वजनिक भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा यो चर्चाको विषय बनेको छ। माओवादी सशस्त्र द्वन्द्वमा होमिएका एकजोडी पात्रले अहिले भोगिरहेको जीवनमा आधारित गीतबारे मिश्रित प्रतिक्रिया आएका छन्। माओवादीका कार्यकर्ताले मात्र होइन, नेताहरूले पनि सामाजिक सञ्जालमा गीतप्रति आक्रोश पोखेका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जीत तामाङले सपुतलाई खुलेआम राजनीतिमा आउन चुनौती दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कसैको उक्साहटमा माओवादी विरुद्ध प्रयोग हुनुभन्दा खुलेआम राजनैतिक प्रतिस्पर्धामा आउन आग्रह गर्दछु। उनी उक्त गीत पीर शीर्षकमा कथाकारको अर्धचेत अल्पज्ञानको उपज भएको बताएका छन्। माओवादीको कमी कमजोरी स्वीकार गर्दै भनेका छन्, परिवर्तनका लागि मृत्युसँग मुकाबिला गरेका हाम्रा कमरेडहरू त्यति नीच जीवन बिताइरहेका छैनन्। बरु एक छाक खाएका छन्, एक धरो कपडा लगाएका छन्, तर स्वाभिमान, नैतिकता र आत्मसम्मान गुमाएर जिउँदै मरेका छैनन्। उक्त गीत माओवादी जनयुद्ध र महिला उन्मुक्ति सेनाहरूलाई अपमानित गरेर बनाइएको भन्दै गीत हटाउनु पर्ने उनको माग छ। यदि कुनै पनि गीत वा सिर्जनाले कुनै व्यवस्था पार्टी हल्लिन्छ भने सिर्जना बलियो होइन, त्यो व्यवस्था र पार्टी कमजोर हो। यसबारे कुनै टिप्पणी छ भने यहाँले कमेन्ट गर्नुहोला। दर्शकबिन, अब प्रचण्ड पद त्याग्ने यस सम्बन्धी प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको आगामी ज्येष्ठ 20 गते बस्ने बैठकमा एमसीसी सम्झौताबारे छलफल गर्ने र त्यसमा एमसीसी फेल भए आफूले राजीनामा दिने बताएका छन्। प्रदेश नम्बर 1 मा पार्टी प्रशिक्षण कार्यक्रममा सहभागी हुने जाने क्रममा आइतबार अध्यक्ष दाहालले भने, स्थानीय चुनावपछि एमसीसी सम्झौताबारे छलफल हुन्छ, फेल भयो भने राजीनामा दिन्छु, ढुक्क हुनुहोला। उनले माओवादी केन्द्रका अध्यक्ष पदबाट राजीनामा दिने बताएका छन्। प्रतिनिधि सभाबाट व्याख्यात्मक टिप्पणी सहित पारित भएपछि माओवादीले एमसीसी सम्झौताबारे छलफल गर्ने भएको छ। एमसीसी सम्झौता पारित गरेको प्रति माओवादी भित्र विवाद रहेको छ। एमसीसी सम्झौतालाई लिएर कतिपय नेता र कार्यकर्ताले पार्टी परित्याग गरिरहेका छन्। तर एमसीसी सम्झौता व्याख्यात्मक घोषणासहित पारित गर्ने माओवादी छेडेर जस्ताको त्यस्तै पारित गर्ने एमालेमा प्रवेश गर्न लागेको प्रति दाहालको असन्तुष्टि व्यक्त गरेका छन्। संसदमा एमालेको अवरोधलाई लिएर पनि दाहालले असन्तुष्टि व्यक्त गरेका छन्। उनले भने, विघटनकारी विचार र विघटनकारी शक्तिहरू अहिले पनि संसद विघटनको पक्षमा रहेका छन्। दर्शकबिन, अब 35 मेगावाट विद्युत पाउने यस सम्बन्धी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले बाँकेको नेपालगञ्ज क्षेत्रमा सञ्चालित अम्बे स्टिल्स उद्योगलाई एक महिनाभित्रमा करिब 35 मेगावाट विद्युत दिने भएको छ। प्राधिकरणले अहिले स्टिल्स उद्योगलाई करिब 8 मेगावाट विद्युत आपूर्ति दिइरहेको छ। उद्योगले क्षमता विस्तारका लागि थप 27 मेगावाट विद्युत माग गरेको छ। प्राधिकरणले उद्योगसम्म विद्युत पुर्याउनका लागि आवश्यक सम्पूर्ण संरचनाको निर्माण सम्पन्न गरी एक महिनाभित्रमा थप 27 मेगावाट सहित अम्बे स्टिल्सलाई 35 मेगावाट विद्युत दिन लागेको हो। उद्योग।
उद्योगसम्म विद्युत पुर्याउनका लागि कोहलपुर सबस्टेशनबाट 33 केभी डबल सर्किट प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुगेको छ। उद्योगले पनि थप विद्युत आपूर्ति लिनका लागि आफ्नो परिसरमा सबस्टेशन निर्माण र कारखानाको क्षमता विस्तारलाई काम अन्तिम चरणमा पुर्याएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोलीले शनिबार स्थलगत अवलोकन भ्रमण गरी नेपालगञ्ज तथा कोहलपुर औद्योगिक क्षेत्रमा सञ्चालित र आगामी दिनमा खुल्न सक्ने उद्योगहरूलाई विद्युत आपूर्ति दिन निर्माण गर्नुपर्ने विद्युतीय पूर्वाधारका विषयमा छलफल गरेको छ। दर्शकबिन अब पल शाहको प्रसङ्ग। कलाकार पल शाहले आफू विरुद्ध बलात्कार आरोप लगाउने नाबालिका महिलामाथि जबरजस्ती नगरेको बयान दिएका छन्। नवलपरासीको कावरसोती स्थित सरकारी वकिल सामु शाहले बयानका क्रममा जबरजस्ती नगरेको तर राति गुडनाइट भन्न गएको भनेर बयान दिएको प्रहरी स्रोतले बताएको छ। स्रोतका अनुसार पलले सरकारी वकिल सामु बयानका क्रममा भने, सुटिङका क्रममा हामी भेटिएका हौं, राति सुत्ने बेला म गुडनाइट भन्न ती गायिकाको ढोकासम्म पुगे तर जबरजस्ती गरिन। ती गायिका र मेरो कोठा चाहिँ नजिकै थियो। 101 नम्बर कोठामा म थिएँ र गायिका 102 नम्बरमा बसेकी थिइन्। होटल सुटिङ युनिटले बुक गरेका हुन्। को को कहाँ रहे भन्ने बारे सबै थाहा भएन, उनको भनाई उद्धृत गर्दै प्रहरी स्रोतले बतायो। घटनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। एक नाबालिका महिलाले आफूलाई पटक पटक बलात्कार गरेको भन्दै पल विरुद्ध उजुरी दिएकी थिइन्। ती नाबालिकाले एक गीतको छायाङ्कनको क्रममा गत चैत्र 7 गते गैडाकोटको होटलमा आफूलाई बलात्कार गरेको भन्दै इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतबाट पल शाहलाई गैडाकोटमा ल्याइएको थियो। गैडाकोटमा संकलित प्रमाण र बयान समेत तनहुँमा पठाउने तयारी भइरहेको प्रहरीको भनाइ छ। अनुसन्धानका लागि जिल्ला अदालत तनहुँले पहिलो पटक 7 दिनको म्याद थपेको थियो। त्यसपछि दोस्रो पटक 12 दिनको म्याद थपेको छ। दर्शकबिन अब सुहाना थापा र अनमोलको प्रसङ्ग। सुहाना थापा र अनमोल केसी आगामी वैशाख 1 गते रिलिजको तयारीमा रहेको ए मेरो हजुर 4 को प्रसार प्रसारमा व्यस्त रहेका छन्। सार्वजनिक भएका यो फिल्मको गीत र टिजरमा यी दुईलाई रुचाइएको पनि छ। केही दिन अघि उनीहरू मिडियासँग गफिँदै गरेको बेला भेटिए। त्यसबेला उनीहरू रिलेसनसिपलाई लिएर अन्तरङ्गी सुनिए। उनीहरूले आफ्नो प्रेम सम्बन्धलाई लिएर बोलेका छन्। उक्त संवादमा सुहानाले आफू रिलेसनसिपमा रहेको तर्फ संकेत गरेकी छिन्। सुहाना भन्छन्, मिल्ने साथी जसको पनि हुन्छ अहिलेको जमानामा। अन्तर्वार्तामा प्रस्तोता सोध्छन्, के त्यस्ता मिल्ने साथीहरू छन्? सुहानाको जवाब छ, छन् भन्दा पनि छन्, तर उनले त्यो मिल्ने साथी चाहिँ को हो भन्ने बारे भने खुलाइनन्। मिल्ने साथी छ भन्ने सुहानाको उत्तरले उनी सिंगलबाट मिङ्गल रहेको अनुमान गर्न सकिन्छ। सोही गफगाफमा उनले आफूलाई कृष्ण जस्तो प्रेमी र राम जस्तो श्रीमान मनपर्ने बताएकी छिन्। कि त उनी भन्छन्, किनभने कृष्ण चुलबुले टाइपको हुनुहुन्छ भने राम अनुशासित र बौद्धिक टाइपको। दर्शकबिन अब गाडी भाडा बढ्ने यस सम्बन्धी प्रसङ्ग। यातायात व्यवसायीले चैत्र 7 गतेसम्म सरकारबाट यातायातको भाडा समायोजन नगरे एकतर्फी भाडा बढाउने चेतावनी दिएका छन्। पेट्रोलियम पदार्थमा पटक पटक मूल्य वृद्धि हुँदा पनि गत असार 27 गते समायोजन गरिएको भाडा अहिलेसम्म यथावत रहेको बताउँदै व्यवसायीले तत्काल भाडा समायोजन गर्न सरकारसँग माग गरेका हुन्। विगतमा डिजेलको मूल्य 104 हुँदा समायोजन भएको भाडा अहिले रु 133 पुग्दा समेत यथावत हुनु विडम्बना भएको व्यवसायीको गुनासो थियो। बजारका हरेक वस्तुको मूल्य आकाशिँदै गएको समयमा वैज्ञानिक भाडा समायोजन आजको आवश्यकता भएको उनीहरूको भनाइ थियो। आज पत्रकार सम्मेलन गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले वैज्ञानिक रूपले भाडा दर समायोजन गर्नका लागि सरकारसँग माग गरे। उनले 7 गतेसम्म भाडा समायोजन नभए बाध्य भएर व्यवसायी आफैले समायोजन गर्ने चेतावनी पनि दिएका छन्। दर्शकबिन ट्रायलको प्रसङ्ग। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षामा भइरहेको ढिलाइ छिट्टै अन्त्य गर्ने बताएका छन्। आइतबार बागमती प्रदेशसभामा सांसदहरूले सोधेका प्रश्नको जवाब दिँदै उनले ट्रायल सेन्टरहरू बढाउने गरी कार्यविधि पास गरिसकेको बताएका हुन्। 15 लाख नागरिक सवारी साधन प्रमाणपत्र पाउन लाइनमा रहेका छन्, तर अबको 3 वर्ष लाग्दा पनि उनीहरूले त्यो प्रमाणपत्र लिनै सक्दैनन्। त्यो खालको अप्ठ्यारो स्थिति छ। उनले भने, त्यसैले छिटो भन्दा छिटो सवारी साधन चालक प्रमाणपत्र दिन ट्रायल सेन्टरहरू बढाउने, त्यसका लागि पनि हामीले कार्यविधि पास गरिसकेका छौँ। आज फेल भएको मान्छेले भोलि नै ट्रायल दिन सकोस् भन्ने हिसाबले कार्य अगाडि बढाएका छौँ। मुख्यमन्त्री पाण्डेले यातायात कार्यालयको सेवालाई विद्युतीय गर्ने पनि बताएकी छिन्। चाँडै नै त्यो कार्यविधि अनुसार काम गर्न इच्छुक कम्पनीहरू आउनेछन्। हामी क्यासलेस सिस्टममा लैजान सक्छौँ, उनले भनिन्। दर्शकबिन अब कोरोना बढ्दै यस सम्बन्धी प्रसङ्ग।
चीनमा कोरोना भाइरसको संक्रमण फेरि तीव्र रूपमा बढ्न थालेको छ। आइतबार चीनमा करिब 3400 नयाँ संक्रमित फेला परेका छन्। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार नयाँ संक्रमितहरूको संख्या सन् 2020 को फेब्रुअरी महिनापछि एकै दिनमा दर्ज भएको सबैभन्दा बढी हो। संक्रमितको संख्या ह्वात्तै बढेपछि संघाईमा विद्यालयहरू बन्द गरिएका छन्। साथै पूर्वोत्तर केही सहरहरूमा लकडाउन गरिएको छ। विश्वभर कोरोना संक्रमितहरूको संख्या 44 करोड 66 लाख भन्दा बढी रहेको छ। मृतकको संख्या 60 लाख आसपास रहेको छ। पछिल्लो एक महिनामा विश्वभर कोरोनाका 5 करोड भन्दा बढी संक्रमितहरू फेला परेका छन् भने 2 लाख भन्दा बढीले ज्यान गुमाएका छन्। दर्शकबिन, अब नासुको परीक्षा यस सम्बन्धी प्रसंग। लिखित परीक्षामा उत्तीर्ण भएका नायब सुब्बाका उम्मेद्वारहरूले लोकसेवा आयोगमा धरना दिएका छन्। उनीहरूले आइतबार कमलपोखरी स्थित लोकसेवा आयोगको केन्द्रीय कार्यालयमा पुगेर अन्तर्वार्ताको माग गर्दै धरना दिएका हुन्। गत भदौमा लिखित परीक्षाको नतिजा प्रकाशित भए पनि अहिलेसम्म अन्तर्वार्ता नहुँदा आफूहरूको भविष्य अन्यल भएको भन्दै उनीहरूले आयोगको ध्यानाकर्षण गराएका हुन्। परीक्षामा उत्तीर्ण भएर पनि अन्तर्वार्ता नहुँदा 400-500 नासुको भविष्य अन्यल भएको लिखित परीक्षामा सफल भएका उनीहरूले बताएका छन्। अदालतमा मुद्दा परेपछि गत भदौदेखि नासुको अन्तर्वार्ता रोकिएको थियो। रोकिएको अन्तर्वार्ता र परीक्षाहरू यथाशीघ्र सञ्चालन गर्न आदेश आइसकेको पनि आयोगले काम अगाडि नबढाएको उनीहरूको गुनासो छ। नासुमा नाम निकालेहरूकालाई आयोगले अदालतको आदेश स्पष्ट भएको भन्दै कानुनी परामर्श गरेर अगाडि बढाउने आश्वासन दिएको छ। दर्शकबिन, अब डोनाल्ड ट्रम्पको प्रसंग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जो बाइडेनको कार्यकालमा अमेरिकासँग कोही पनि डराउन छाडेको बताएका छन्। ट्रम्पले साउथ क्यारोलिनामा शनिबार आयोजित एक र्यालीलाई सम्बोधन गर्ने क्रममा बाइडेनको कार्यकालमा अमेरिकाको न त सम्मान नै भएको छ न त डराउन नै छाडेको बताएका छन्। हाल अमेरिकाप्रति भइरहेको व्यवहार यसअघि कहिले पनि नभएको पनि उनको भनाइ थियो। हामीलाई अरू देशले यो गर त्यो गर भनेर अर्थी दिइरहेका छन्। ट्रम्पले भने यही भएर हामीले संसारभर भद्रगोल, अशान्ति एवं रक्तपात देखिरहेका छौँ। बाइडेनको कमजोरी, कायरता र अक्षमताका बावजुद पनि रक्तपातपूर्ण युद्धमा नफसिकनै युक्रेनको वियोग अन्त्य गर्न सकिने पनि उनको भनाइ थियो। बाइडेन प्रशासनले मस्कोलाई अल्टिमेटम दिनुपर्ने र ट्रम्पको सुझाव थियो। उनले भने तत्कालै शान्तिका लागि वार्ता गर वा घातक परिणाम भोग्न तयार हो भन्न सक्नुपर्छ, तर अमेरिका सरकारसित पुटिनसँग कुरा गर्ने कुनै पनि व्यक्ति नहुनु समस्याको पाटो भएको पनि उनको भनाइ थियो। दर्शकबिन, अब भीम रावलको प्रसंग। प्रतिनिधि सभाको आइतबारको बैठकमा नेकपा एमालेका धेरैजसो सांसद नाराबाजी गरिरहँदा एमाले सांसद भीम रावलले भने सभामुखसँग समय मागेर बोले। उनले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित भएपछिको कामहरूको सम्बन्धमा जनतालाई जानकारी दिनुपर्ने माग गरे। सांसद रावलले नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने आवाजहरू उठिरहेको भन्दै त्यस प्रकारको आवाजलाई बन्द गर्न पनि माग गरे। उनले दार्चुला जिल्लाको बंगा बगरमा भारतले एकतर्फी रूपमा तटबन्धन निर्माण गरिरहँदा पनि सरकार नबोल्नु लाजमर्दो भए विषय भएको टिप्पणी गर्दै सो सम्बन्धमा सरकारले संसदमा जवाब दिनुपर्ने माग गरेका छन्। दर्शकबिन, अब 35 जनाको मृत्यु यस सम्बन्धी प्रसंग। युक्रेनको पश्चिमी क्षेत्रमा अव्यवस्थित एक सैन्य तालिम शिविरमा रुसले गरेको आक्रमणमा परी 35 जनाको मृत्यु भएको छ। युक्रेनको पश्चिमी सहर योभोरिभ स्थित सैन्य तालिम शिविरमा भएको रुसी आक्रमणमा 35 जना मारिएको लभिभ सहरको क्षेत्रीय प्रशासनले बताएको हो। आइतबार बिहान रुसले गरेको क्षेप्यास्त्र हमलाबाट थप 134 जना घाइते भए पनि समाचारमा उल्लेख गरिएको छ। रुसले हिजो बिहान लडाकु विमान मार्फत याभोरिभ स्थित एक सैन्य अड्डामा 30 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। रुसी सेनाले पश्चिमी मुलुकले दिँदै आएका हतियार राख्न थालिएको र युद्धग्रस्त अन्य क्षेत्रबाट भागेर आउने मानिसको आश्रयस्थल बनेको लिभिभलाई पहिलो पटक आफ्नो निशाना बनाएको हो। दर्शकबिन, अब सन्तोष पन्तको प्रसंग। कलाकार सन्तोष पन्तको अभिनय रहेको फिल्म हिजो आजका कुराको प्रदर्शन मिति तय भएको छ। वितरण कम्पनी एफडी र बीके फिल्म्सका अनुसार साकार पन्त निर्देशित फिल्म आगामी असोज 28 गते रिलिज हुने भएको हो। यसअघि 2077 वैशाख 12 गतेलाई प्रदर्शन मिति तोकेको यो फिल्म कोरोना महामारीका कारण सरकारले सिनेमा हल बन्द गर्ने निर्णय गरेपछि स्थगित गरिएको थियो। आइतबार फिल्मको निर्माण पक्ष र वितरकको बैठकले फिल्मको प्रदर्शन मिति तोकेको हो। पन्त फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्ममा सन्तोष र साकार सहित रमा थपलिया, केकी अधिकारी, रिचा शर्मा, दिव्यदेव पन्त, रिमा विश्वकर्मा, जयनन्द लामा, जीविका कार्की लगायतको अभिनय रहेको छ। दर्शकबिन, अब सांसदको मुद्दा यस सम्बन्धी प्रसंग।
नेकपा एमालेको माधव कुमार नेपाल सहितका 14 सांसदलाई गरेको कारवाही सम्बन्धी मुद्दामा चैत्र 20 गतेदेखि पुनः सुनवाई हुने भएको छ। आइतबार न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चुडालको इजलासले लिखित जवाब परिसकेको र मुद्दामा उठाइएका संवैधानिक र कानूनी प्रश्नको निरूपण छिटो छरितो रूपमा हुनु मानासिब देखिएको भन्दै चैत्र 20 गते पेशी तोकी पूर्ण सुनवाई गर्ने आदेश दिएको छ। माधव नेपाल सहितका सांसदलाई नेकपा एमाले गरेको कारवाहीलाई मान्यता नदिएपछि अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोग लगायत विरुद्ध सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।